तथागत सम्मा सम्बुद्ध भगवानलाई नमो तस्स गाथा उच्चारण गरेर चाहिँ वन्दना गरौँ। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। र अब 7 दिनको जुम अनलाइन धर्मदेशनालाई आज शासन सम्वत 2566 साल साउन महिना 28 गते आज 5 दिनको रातिको धर्म देसना आरम्भ हुन लागिरहेको छ। र हिजो मैले सबैलाई भनेको थिएँ नि, धर्म देसना हिजो के को हुन्छ भनेर। धर्म पूजा के को हो? धर्म पूजा। ल, हो त्यो धर्म पूजाको विषयमा, धर्म पूजा भन्दाखेरि यो विषयलाई भगवानको समयमा एउटा ब्राह्मणले नै प्रश्न उठाएका हुँदाखेरि यो विषय बनेर आएको। ल, र यो कहाँ आउँछ भन्ने हो भने इतिवृत्तको अर्थकथा, जातक अर्थकथा, भिक्षा परम्परा जातक, पाथिक वर्ग अर्थकथा, पासादिक सूत्रमा अर्थकथा गुरुहरूले बताए अनुसार यिनी तीनवटा अर्थकथा पुस्तकमा आए होइन, तीनवटा पुस्तकलाई लिएर चाहिँ एउटा देशना। र हो त अहिले धर्म पूजा भन्ने देशनालाई नभन्दै पहिले चार प्रकारका बुद्धलाई बुझ्नुहोस् ल। चार प्रकारका बुद्ध। एक चतुसच्च बुद्ध, सुत बुद्ध, सम्मा सम्बुद्ध, प्रत्येक बुद्ध भनेर चाहिँ चार बुद्ध। फेरि भन्छु, चतुसच्च बुद्ध, चतुसच्च बुद्ध ल, अनि सुत बुद्ध, सम्मा सम्बुद्ध, प्रत्येक बुद्ध भनेर यिनी चार बुद्धलाई। अच्छा, त्यसो भएदेखि सम्मा सम्बुद्ध चाहिँ अहिले हाम्रा भगवान गौतम बुद्ध भगवानहरूलाई सम्मा सम्बुद्ध भनेर भनिन्छ। चार असङ्ख्य 1 लाख कल्प पारमी धारण गरेर मात्र भगवान हुन्। त्यसमा पनि भगवान तीन प्रकारका हेर्ने हो भने अहिले हाम्रा गौतम बुद्ध भगवानको पारमी धारण गरेको काललाई हेर्ने हो भने चार असङ्ख्य 1 लाख कल्प नै। र चार असङ्ख्य 1 लाख कल्प पारमी धारण गरेको यो समयलाई हेर्ने हो भने गौतम बुद्ध चाहिँ के हुनुहुन्थ्यो भन्दा ज्ञानदिक बुद्ध हुनुहुन्थ्यो। के बुद्ध हुनुहुन्थ्यो? त्यस्तै श्रद्धादिक बुद्ध पनि हुनुहुन्छ। श्रद्धादिक बुद्धलाई चाहिँ 8 असङ्ख्य, अघि 4 असङ्ख्य थियो कि थिएन, अहिले 8 असङ्ख्य 1 लाख कल्प त्यति समय लाग्छ श्रद्धादिक बुद्धलाई पारमी धारण गर्ने समय। त्यस्तै हुरियादिक बुद्ध भन्ने हुनुहुन्छ। हुरियादिक बुद्धलाई चाहिँ 16 असङ्ख्य 1 लाख कल्पसम्म समय लिएर चाहिँ पारमी धारण गर्नुपर्छ भनेर यसरी बताउँछ। र हो सम्मा सम्बुद्ध, प्रत्येक बुद्ध चाहिँ भन्यो भने अहिले हाम्रो सम्मा सम्बुद्ध भगवानको शासनमा उहाँहरू उत्पत्ति हुनुहुन्न। यी दुई प्रकारका बुद्धमा चाहिँ के फरक छ भन्दा सम्मा सम्बुद्ध चाहिँ एक बुद्ध मात्रै लोकमा उत्पत्ति हुनुहुन्छ। सम्मा सम्बुद्ध शासन हुन्जेलसम्म अरू बुद्ध उत्पत्ति हुँदैन। बुझ्नुभयो होला नि? प्रत्येक बुद्ध चाहिँ उत्पत्ति हुँदा एक बुद्ध मात्रै होइन, दुई होइन, 100, 1000 पनि उत्पत्ति हुन्छ। उहाँहरूले चाहिँ धर्म उपदेश गर्नु हुँदैन, आफै चाहिँ दुःख संसारबाट गुरु बिना नै उहाँहरूलाई पनि गुरुको आवश्यक पर्दैन।
गुरु बिना नै उहाँहरू पनि दुःख संसारबाट मुक्ति हुनुहुन्छ भन्ने हो भने अजात शत्रु, हेर्नुहोस् है, अजात शत्रु पनि पछि प्रत्येक बुद्ध हुने व्यक्तिमैमा हुनुहुन्छ। अजात शत्रु राजा। देवदत्त पनि प्रत्येक बुद्ध नै हुनुहुन्छ उहाँ पछि, उहाँहरूको पारमी पुरा भइसकेको छ। अब देवदत्त भन्ने हो भने अहिले कहाँ हुनुहुन्छ? नरकमा। कहाँ हुनुहुन्छ नि? देवदत्त नरकमा हुनुहुन्छ। उहाँको पारमिता पुरा भइसकेको छ। उहाँ नरकबाट मुक्ति भइसकेपछि अठिसार नाम गरेका प्रत्येक बुद्ध हुनुहुन्छ भनेर भगवान्ले नै भन्नुभएको छ नि। र हो यसरी प्रत्येक बुद्ध। अनि चतुसत्य बुद्ध अरे, चतुसत्य बुद्ध भनेको चाहिँ चार आर्य सत्य धर्म, चार आर्य सत्य धर्मलाई आचरण गरिसकेर बुझिसकेका अरहन्तहरू, आचरण गरिसकेका। कतम करणीयम नापर इत्थथायाति पजानाति, कतम करणीयम गर्ने कामलाई गरिसके नि, हो कि होइन? जान्नेलाई पनि जानिसके, होइन त? र हो नि अरहन्तहरूलाई चतुसत्य बुद्ध भनेको। सुत बुद्ध भनेको चाहिँ, सुत बुद्ध भनेको चाहिँ बहुसूत्र भएका बुद्ध अरे, बहुसूत्र भएका बुद्ध। हेर्नुहोस् है, आज भगवानको यो शासनलाई हेर्ने हो भने बुद्धकाल भन्ने हो भने भगवान बुद्धले त यो शासनलाई जम्मा 45 वर्षसम्म मात्रै उहाँले उपदेश गर्नुभयो, हो कि होइन? भगवान परिनिर्वाण भइसकेपछि 2566 साल आज अहिले हुँदैछ, हो कि होइन? यति लामो कालसम्म यो शासनलाई लुप्त भएर नजाने गरी सम्हालेर लिएर आएका कसले हो त भन्दाखेरि सुत बुद्धहरूले। कसले हो? उहाँहरूलाई सुत बुद्ध भनिन्छ। के भनिन्छ? सुत बुद्ध अरे। त्यही भएर बहुसूत्र धेरै भएका बुद्ध, उहाँहरूलाई पनि बुद्ध नै भनिन्छ अरे। त्यही भएर चाहिँ हो यो विषयमा अब उपमा भन्ने हो भने भगवानको समयमा भगवान श्रावस्ती नगर जेतवन विहारमा विहार लिनुभएको थियो। विहार लिएका बेलामा एउटा ब्राह्मणको मनमा, हेर्नुहोस् है, ती ब्राह्मणको नाम अर्थकथाले बताएको छैन, ती ब्राह्मणको नाम के थियो भन्ने। र एक ब्राह्मणले उनी भगवान बुद्धमा धर्ममा सङ्घमा अति श्रद्धा भएका ब्राह्मण, हेर्नुहोस् है, अति श्रद्धा भएका ब्राह्मण हुँदाखेरि उनले भगवानलाई सधैँ सधैँ भोजन आदि नि, भोजन पनि दान गर्न अवकाश मिलिरहेको छ। किन भन्दा श्रावस्तीमा भगवानको बुद्ध भगवानको दुई पक्ष, प्रथम बोधि र द्वितीय बोधि 45लाई दुई पक्ष गर्ने हो भने प्रथम बोधि त भगवानले एकै जग्गामा बिहार लिनु भएन। अगाडिको 20 वर्ष, 20 वर्षसम्म चाहिँ भगवानले बिहार लिनुभएको एकै ठाउँ थिएन, बदली भइरहेको थियो। अब हेर्नुहोस् न, प्रथमै वर्षवास वाराणसीमा लिनुभयो, दोस्रो वर्षवास राजगिरी, तेस्रो वर्षवास राजगिरी, हो त्यस्तै नि, र बदली भइरहेको थियो। अनि 20 वर्षपछि उता चाहिँ दोस्रो बोधिमा चाहिँ भगवान्ले श्रावस्ती नगरमा अनाथपिण्डिकले दान गरेको जेतवन विहार अनि विशाखाले दान गरेको पुब्बाराम विहार, यिनी दुईटा विहारमा 25 वर्षवास जति विहार लिनुभयो श्रावस्ती नगरैमा, होइन त? त्यसो हुँदाखेरि ती ब्राह्मणले अब भगवान सहित सङ्घहरूलाई सधैँ भोजन दान गर्न पनि हो कि होइन, उनी अवकाश पाए कि पाएनन्, कति मौका पाए, त्यस्तै भोजन दान गर्न, चिवर आदि दान गर्न, होइन त? त्यसरी दान गर्न उनीहरूलाई धेरै नै सरल परेको थियो। तर ती ब्राह्मणको मनमा आज मैले भगवान्लाई पनि यसरी दान गर्न पाइराखेको छु, धर्मलाई सङ्घहरूलाई पनि चतुर्पचयले दान गर्न पाइराखेको छु, तर धर्मलाई चाहिँ मैले कसरी पूजा गर्ने, धर्मलाई कसरी दान गर्ने? भगवान्लाई बुद्ध पूजा भनेको आमिष पूजा भन्ने हुन्छ, धम्म पूजा भन्ने हुन्छ ल। आमिष पूजा आमिष पूजा भनेको चतुर्पचयले पूजा दान गरेकोलाई आमिष पूजा भनिन्छ। चतुर्पचय भन्नुहोस् त, कति पचय? चतुर्पचय भन्ने जान्नुहुन्छ? जान्नुहुन्न। त्यही र त तपाईँहरूले चतुर्पचय भनेको के हो भन्दाखेरि भोजन, चिवर, दुईटा भयो कि भएनन्, औषधि, विहार नि। भोजन, चिवर, औषधि, विहार, हो यसलाई के भनिन्छ? चतुर्पचय। जान्नुभयो होला नि। र हो यो चतुर्पचयले दान गरेकोलाई के भनिन्छ भन्दा आमिष पूजा। के भनिन्छ? आमिष पूजा। अनि भगवान्ले उपदेश गरेको धर्मलाई आचरण गरेर चाहिँ आचरण गरेको चाहिँ के हो भन्दा धम्म पूजा। के पूजा हो? धम्म पूजा। हेर्नुहोस् है, यो चाहिँ धम्मदायद सूत्रमा भगवान्ले भन्नुभएको छ। धम्म मूल पढ्न पाली धम्मदायद सूत्रमा हेर्नुहोस् है, मा भिक्खवे आमिष दायद धम्मदायद भिक्खवे भनेर भगवान्ले यसरी भन्नुभएको छ। ती कुरालाई राखौँ। र आच्छा त्यसो भएदेखि हो यो जग्गामा आमिष पूजा र धम्म पूजा अघि भने चाहिँ भगवान्लाई सङ्घहरूलाई चतुर्पचयबाट चाहिँ हमेसै उनले पूजा गर्न नै मिलेको छ कि छैन, तर धर्मलाई कसरी पूजा गर्ने भन्ने ती ब्राह्मणको मनमा हेर्नुहोस् है त शङ्का उत्पत्ति भयो। के उत्पत्ति भयो? अहिले तपाईँहरूको मनमा पनि कसरी होला भन्ने भएको छ कि छैन नि? कसरी पूजा गर्ने धर्मलाई? किन धर्मलाई पूजा गर्ने तरिका पनि जान्नु पर्दछ कि पर्दैन? अनि ती ब्राह्मणको शङ्का उत्पत्ति भए अनुसार भगवान बिहार लिएको जेतवन बिहारमा जान्छन् ब्राह्मण र भगवानलाई गएर चाहिँ अघि मैले भनेका विषयहरू भगवानलाई मैले चतुर्पचय आदिबाट चाहिँ पूजा गर्न पनि मलाई नि सजिलो मौका परिराखेको छ। त्यस्तै भगवान सङ्घहरूलाई पनि चतुर्पचयबाट पूजा दान पुण्य गर्न मलाई नि मौका परिराखेको छ। तर धर्मलाई कसरी पूजा गर्ने भनेर चाहिँ भगवानलाई गएर सोध्छन्। भगवानलाई सोद्धाखेरि भगवानले के भन्नुहुन्छ भन्दा सचे ब्राह्मण धम्म रतनम पूजे तु काम एकम बहु सुतम पूजेहि। ब्राह्मण, अब नाम छैन ब्राह्मणको नि, ब्राह्मणको नाम छैन त्यसमा। ब्राह्मण अरे ए ब्राह्मण धम्म रतन, धर्म रत्नलाई सच्चे पूजे तु काम, यदि तिमीलाई पूजा गर्न मन लाग्छ भने अरे एकम बहुसुतम पूजेहि, एक बहुसूत्र भएका भिक्षुलाई पूजा गर भगवानले भन्नु।
हो, सही हो।
हेर्नुहोस् है त, बहुसूत्र भएका भिक्षुलाई के गर्ने? पूजा गर। हो यो जग्गामा बहुसूत्र भएका भिक्षुलाई पूजा गर भन्दा के पूजा भयो? आमिष पूजा। के पूजा? आमिष पूजा भनेको अघि मैले भने नि के केले हो? पढायो गुनायो 16 दिन 8 हुने जस्तो छ आज नि, बुझ्नुभयो होला नि। 16 दिन कति हुन्छ? 16 दिन कति हुन्छ? अच्छा भन्न त। र भोजन, चीवर, औषधि, विहार। र भोजन, चीवर, औषधि, विहार हो। यो भोजन, चीवर, औषधि, विहार भन्ने चतुर्पचयले पूजा गर्नु भन्नुभएको भगवान नि। अच्छा त्यसो भएदेखि यो इति उत्तक पालीमा आएको कुरालाई त्यही भएर अलिकति लिएर भन्छु। धम्मं पूजे धम्मं पूजे सामिति धम्माधरे पुगले चतुहि पचयेहि उपथान्ता पूजेन्ता सकरुन्ता धम्मञ्च चिरं पिठिकं करुन्ता धम्मे दानं ददन्ति नाम। धम्मे धम्मं पूजेतामिति धम्मं धर्मलाई पूजेतामि पूजा गर्नु भन्नु नै धम्माधरे पुगले धर्मलाई धारण गरेका, कसलाई धारण गरेका? धर्मलाई धारण गरेका बहुसूत्र भिक्षुहरूलाई चाहिँ हेर्नुहोस् है, धम्माधरे पुगले धम्मा भन्नुहोस् त सबैले, धम्मा धरे पुगले। हेर्नुहोस् है, त्यही भएर धम्मं पूजेतामिति धम्मधरे पुगले चतुही चार प्रकारको पचय, चार प्रकारको पचय, पचय भनेको केलाई हो? भोजन, चीवर, औषधि, विहार भन्ने यिनी चतुर्पचयले उपथान्त उहाँहरूको हेर्नुहोस् है, उहाँहरूलाई पूजा यानि दान पुण्य गर्नु अरे नि, बुझ्नुभयो होला नि। पूजेन त पुज्नु अरे, सकरुन त सत्कार गर्नु अरे। धम्मञ्च चिरम तितिकम, धर्मलाई लामो समयसम्म यो लोकमा लुप्त भएर नजाने गरी धर्मलाई सम्हाल्नु नै। हेर्नुहोस् है, धम्मे दानम ददन्ती नाम, धर्मलाई दान गरेको यानि धर्मलाई पूजा गरेको भनिन्छ। जान्नुभयो होला नि। भनेर यो इति उतक पालीमा बताएको छ। इति उतक, यो इति उतक पाली भनेको हो, यो पनि तपाईँलाई बहुसूत्र हुन अलिकति भन्छु। छैठौँ सङ्गायन अहिले भगवान परिनिर्वाण भइसकिकन प्रथम सङ्गायनबाट लिएर चाहिँ सङ्गायन गर्दै गर्दै आएको अहिले कतिखेप भइसक्यो? 6 5 नै छैठौँ सङ्गायन भयो। बर्मामा दुई खेप भइसकेको सङ्गायन। एक खेप मिन्डौमे राजाको समयमा माण्डलेमा भएको थियो, दोस्रो खेप उनुको समयमा रङ्गुनमा भएको थियो ल, गबाई रङ्गुन गबाईमा ल। र त्यसरी छैठौँ सङ्गायन सम्बन्धमा सङ्गायनबाट चाहिँ पारित गरेको पुस्तक इतिवुत्तक, यो कसले उपदेश गरेको त भन्दाखेरि खुज्जुत्तर भिक्षुणीले। कसले हो? भिक्षुणीले। उनी भगवानको धर्म देसना गर्नमा बहुसूत्रमा एतद अग्र मिलेको छ, भगवानले नै दिनुभएको। भगवानले धर्म देसना गरेकोलाई उहाँले एकखेप त्यो भिक्षुणीले सुन्नुभयो भने त्यो भगवानले उपदेश गरे अनुसारै फेरि धर्म देसना गर्न सक्नुहुन्छ। एकखेप सुनिसकेपछि उहाँको हृदयमा त्यो कुरा एकदम छापो लाग्छ, मेटेर जाने थिएन। अहिले हामीमा चाहिँ कस्तो छ, अगाडि भन्दै गयो पछाडि बोल्दै गयो, होइन त? कस्तो खालको हो? भन्दै गयो बोल्दै गयो भन्दै गयो बोल्दै गयो नि, होइन त? हामीमा चाहिँ त्यस्तो हुन्छ। उहाँ खुजुतरा चाहिँ त्यही भएर बहुसूत्रमा भिक्षुणी मध्येमा एतत् अग्र मिलेको थियो उहाँलाई नि। र त्यही भएर चाहिँ इति उत्तकम, इति यस प्रकारले भगवान त भगवानले चाहिँ उत्तकम भन्नुभएको छ। सुरुकैमा कुनै सूत्रमा पनि एउटा इति उत्तक भन्ने पुस्तक छ, त्यो पुस्तकमा हेर्ने भने इति उत्तकम, इति यस प्रकारले भगवान त भगवानले चाहिँ उत्तकम भन्नुभएको छ भन्ने पाली सुरुकैमा आउँछ। र हो त्यसो हुँदाखेरि अच्छा त्यसो भए धम्मधरे पुगले धर्मलाई धारण गरेका व्यक्तिहरूलाई पूजा गर्नु अरे। कस्तालाई पूजा गर्ने? धर्मलाई धारण गरेका व्यक्तिलाई केले पूजा गर्ने हो? हो यो शब्द कतिखेप भनिसके अझैसम्म छैन मुखमा। चीवर भोजन औषधि बिहार यति सजिलो छ हो कि होइन? र हो यिनी चतुर्पचयले पूजा गर्नु हो। त्यसरी भगवान्ले अघिका ब्राह्मणलाई भन्नुभयो कि भएन? त्यही भएर सचे ब्राह्मण धम्म रतनम पूजे तु काम एकम बहुसुतम पूजे ब्राह्मण ए ब्राह्मण धम्म रतनम धर्म रत्नलाई सच्चे पूजे तु काम यदि पूजा गर्ने हो भने एकम बहुसुतम पूजे एक बहुसूत्र भएका भिक्षुलाई पूजा गर। हेर्नुहोस् है, त्यसरी ब्राह्मणलाई भगवान्ले भनिदिनु भयो। अनि ब्राह्मणले सोध्छन् बहुसूत्र भएको को हो भगवान भन्दाखेरि मलाई नसोध, सङ्घहरूलाई गएर सोध। भगवान्ले त्यसरी हेर्नुहोस् है त, मलाई नसोध सङ्घहरूलाई सोध। किन भन्दाखेरि मान्छेहरूको स्वभाव कस्तो हुन्छ भन्दाखेरि आफ्नो दोष देख्न नसके पनि अरूको दोष त देखिन्छ कि देखिँदैन। त्यही भएर चाहिँ कस्तो भन्दाखेरि भगवान्ले पक्ष लिनुभयो भनेर चाहिँ दोष लगाउँछन् भनेर भगवान्ले फलानु भिक्षु भनेर भन्नुभयो। हेर्नुहोस् है, अनि त्यहाँबाट भिक्षु सङ्घहरूलाई गएर सोध भन्दा ती ब्राह्मणले भगवानको सामुबाट अभिवादन गरेर चाहिँ भगवानको गन्धकुटीबाट बाहिर निस्केर आएर चाहिँ जेतवन बिहारमा भएका सङ्घहरूलाई हात जोडेर चाहिँ भगवानको शासनमा बहुसूत्र भएको को हुनुहुन्छ भनेर सोध्छन्। जतिजनालाई जति भन्तेजीलाई सोध्छन् सबैले आनन्दलाई बताउँछन्। कसलाई बताउँछन्? आनन्द। हेर्नुहोस् है त, आनन्द भनेको भगवानको समयमा के हुनुहुन्थ्यो भन्दा त्रिपिटक धर हुनुहुन्थ्यो उहाँ। हेर्नुहोस् है त, आनन्द चाहिँ यो भगवानको शासनमा एतत् अग्र मिलेको सबभन्दा धेरै 5वटा एतत् अग्र मिलेको छ आनन्द। सारिपुत्रलाई हो भने ज्ञानमा सबैभन्दा उत्तम भन्ने एतदग्र मिलेको थियो। मोदगल्यान भन्तेलाई शक्तिमा सबैभन्दा उत्तम एतदग्र मिलेको थियो। महाकाश्यप भन्तेलाई 13वटा धुतङ्ग पालन गरेकोमा एतदग्र मिलेको थियो, हो कि होइन? अनुरुद्र भन्तेलाई भन्ने भने दिव्य चक्षु अभिज्ञानमा एतदग्र मिलेको थियो। उपालीलाई विनय धर्ममा एतदग्र मिलेको थियो भने अहिले आनन्दलाई चाहिँ 5 प्रकारका एतदग्र मिलेको छ। हेर्नुहोस् है त। र आनन्दलाई भनेर भन्दाखेरि अनि भगवान् ती अघिका ब्राह्मणले आनन्दलाई आनन्दको सामुमा गएर चाहिँ निमन्त्रणा गर्छन् ब्राह्मणले उनको घरमा निमन्त्रणा ब्राह्मणले आनन्दलाई निमन्त्रणा गरेर आनन्दलाई घरमा निमन्त्रणा गरेर भोजन दान गर्छन्। भोजनको साथसाथै अति किमतिलो भएको कपडा चिवरको रूपमा चिवर दान गर्छन्। हेर्नुहोस् है, त्यति दान गरेर चाहिँ अनि त्यहाँबाट चाहिँ दान गर्दाखेरि धम्मं पूजेमि भन्ते, केलाई पूजेमि? धम्मं पूजेमि भन्ते, भन्ते आनन्द धम्मं धर्मलाई पूजेमि, पूजा गर्दछु। होइन त, केलाई पूजा गर्दछु? धर्मलाई पूजा गर्दछु। अनि आनन्दको मनमा हुन्छ, ओहो यी ब्राह्मणले त यो दान गरेको वस्तु त मलाई होइन रहेछ, यो धर्मलाई दान गरेका। कसलाई दान गरेका? धर्मलाई दान गरेका। अनि आनन्दको मनमा अनि त्यहाँबाट त्यो वस्तु लिएर चाहिँ आनन्द आउनुहुन्छ, दान गरेको वस्तु लिएर आएर। हेर्नुहोस् है त। अनि त्यहाँबाट चाहिँ आनन्दले बाटामा आउँदा आउँदै उहाँको सोचाइ हुन्छ कि म त यो शासनमा धर्म के हो, धर्मको भण्डार मात्रै हो, हो कि होइन? के हो? धर्मको भण्डार मात्रै हो। तर धर्म मेरो माथि मेरा दाजु धर्म सेनापति हुनुहुन्छ। धर्म सेनापति भन्नुहोस् त, को हो? सेनापति हो त। धर्म सेनापति भन्ने को होला? सारीपुत्र धर्म सेनापति बुझ्नुभयो होला नि। सारीपुत्र को हुनुहुन्छ? धर्म सेनापति हुनुहुन्छ उहाँ। भगवान बाहेक उहाँ हुनुहुन्थ्यो, हो कि होइन? भगवानको दाहिने हात। त्यसो हुँदाखेरि धर्म सेनापति भन्ने सारीपुत्र होइन त। अनि त्यहाँबाट चाहिँ हो मभन्दा माथि धर्म सेनापति हुनुहुन्छ सारीपुत्र भनेर चाहिँ त्यो दान गरेको वस्तु ल्याएर सारीपुत्रको पाउमा ल्याएर धम्मं पूजेमि भन्ते भन्ते सारीपुत्र धम्मं धम्मलाई पूजेमि पूजा गर्दछु भनेर सारीपुत्रलाई फेरि दान गर्नुभयो आनन्दले। अनि सारीपुत्रले फेरि त्यो आनन्दले दान गरेको वस्तुलाई मेरा भाइ आनन्दले मलाई दान गरेका होइनन्, धर्मलाई पूजा गरेका भन्दाखेरि सारीपुत्रको मनमा हुन्छ, म त यो शासनमा धर्म सेनापति मात्रै छु, मेरो माथि धर्म राजा हुनुहुन्छ। को हुनुहुन्छ? धर्म राजा भन्ने कसलाई हो? नै भगवान। अनि सारीपुत्रले ती वस्तु लिएर गएर सारीपुत्रले कसलाई दान गर्नुहुन्छ? भगवानको सामुमा, हो कि होइन? र आखिरी त्यो वस्तु कहाँ पुग्यो? भगवानसँगै पुग्यो कि पुगेन? हेर्नुहोस् त, कति राम्रो परम्परा नि, हो कि होइन? यस्ता कुरा चाहिँ यही शासनमा मात्रै पाइन्छ होइन त? बाहिर सुन्न पाइन्छ त? पाइँदैन। यस्ता चाहिँ यो नि हो कि होइन? यिनी कुराहरू चाहिँ शासनमा मात्रै उपदेश गरेका सुन्न पाइन्छ। अनि आखिरी त भगवान्सँगै पुगेको पुगेन। त्यसो भएदेखि हो यो जग्गामा अहिले हामीहरूले अहिले वर्तमान कालमा हेरौँ, अब वर्तमान कालमा अघि भनेको धम्मधरे व्यक्ति अहिले वर्तमान कालमा हेर्ने भने पनि कस्तालाई हेर्नुपर्छ भन्दाखेरि अहिले परियत्तिमा हेर्ने हो भने पढ्दै गरेका हो कि होइन, पढाउने गुरु भन्तेजीहरू नै पढ्दै गरेका हुनुहुन्छ कि हुनुहुन्न? उपमा भन्ने हो भने बर्मा मुलुकमा धर्म आचार्य नि पास गरिसक्नु भएको, अभिवंश पास गरिसक्नु भएको होइन त, लङ्का र पास गरिसक्नु भएको, एक पिटक धर, दुई पिटक धर, तीन पिटक धर हुनुहुन्छ कि हुनुहुन्न? हो उहाँहरू के हुनुहुन्छ भन्दा धम्मधरी नि सुत बुद्धहरू हुनुहुन्छ। केहरू हुनुहुन्छ? आज यो शासन यति लामो 2566 सालसम्म सम्हालेर लिएर आएको पढेका भन्तेजीहरूले हो कि नपढेकाले हो? नपढेका अनपढ धेरै शासनमा हुँदै गयो भने यो शासन अडिएला त अडिँदैन नि, हो कि होइन? त्यही भएर हो यो शासनलाई कसले सम्हालेर लिएर आएको छ आजसम्म भन्यो भने सुत बुद्धहरू। कसले हो? सुत बुद्धहरू। बुझ्नुभयो होला नि। हामीहरूले अब हेर्दाखेरि हामी लोकमा धेरै देखिन्छ, कस्तो देखिन्छ भन्दाखेरि ती परियतिमा पढाउने गुरु भन्तेजीहरू होइन त, गुरु भन्तेजीहरू पढ्ने श्रमणी भन्तेहरूबाट लिएर चाहिँ उहाँहरूमा कति दुःख कष्ट छ, तर उपासक उपासिकाहरूले उनीहरूलाई दान गर्नुपर्छ भन्ने चाहिँ जान्दैनन्। हेर्नुहोस् है त नि, उनीहरूलाई दान गर्नुपर्छ भनेर चाहिँ जान्दैनन्। हेर्नुहोस् है त, किन भन्दा उनीहरूलाई कति दुःख कष्ट छ। मानलेमा हो भने रङ्गुन मानलेमा एक अलिकति नि आहार मिल्नका लागि ती साना श्रमणीहरू भन्ने हो भने बिहान 3 बजी उठेर चाहिँ बर्मामा भनिन्छ नि भौजु लाउने गरेको भनिन्छ नि। भौजु भनेको कस्तो भन्दा सबै मिलेर चाहिँ नि एकट्ठा रुपियाँ सबै मिलेर एकट्ठा पैसा जम्मा गरेर चाहिँ अनि त्यो पैसाबाट चाहिँ अब भोजन आदि सबै पकाएर चाहिँ सङ्घहरूलाई सङ्घिक दान गरेका। के दान गरेका हो? त्यसरी सङ्घिक दान गर्ने माण्डले रङ्गुनहरूमा चाहिँ बर्खा हाम्रो पिउलेमा पनि धेरै हुन्छ। हो त्यसरी दान गर्ने हो। त्यो दान गर्दाखेरि अब समयमा नै पुगेन भने सकिन्छ फेरि। हेर्नुहोस् है, त्यति एकछाक भोजनका लागि बिचरा ती साना कोहीहरू, हेर्नुहोस् है त, ती साना श्रमणीहरू बिचरा बिहानै 3 बजी उठेर चाहिँ भिक्षापात्र चिवर पारूपेन गरेर चाहिँ भिक्षापात्र बोकेर चाहिँ त्यहाँ गएर चाहिँ लैन लाग्नको छिटै समयमा नै पुग्नुपर्छ बिचराहरू, कति दुःख। अनि त्यसबाट चाहिँ कहिलेकाहीँ मिल्ने पनि मिल्छ, कहिलेकाहीँ मिल्दैन, हो कि होइन? आफूलाई तातो खान मन लागेको हुन्छ, चिसो मिल्न पनि सक्छ, हो कि होइन? चिसो खान मन लाग्दा तातो खान पनि मिल्न सक्छ, होइन त? अमिलो खान मन लाग्दा अमिलो नमिल्न सक्ला, हो कि होइन? पिरो खान मन लाग्दा पिरो नमिल्ला, हरेक किसिमको दुःख हुन्छ कि हुँदैन? तर पनि ती साना बालक आमा बुवाको काखमा खेल्ने समयमा आज चिवर लगाएर उनीहरूले त्यति दुःख कष्ट गरेर चाहिँ पढ्दैछन् कि छैनन्? उहाँहरूलाई चाहिँ हामीले दान गर्न जान्नु पर्दछ, बुझ्नुभयो होला नि? हो त्यसरी दान गर्नुपर्छ। किन भन्दाखेरि आफैलाई विचार गरौँ न, आफै त अनि त्यहाँबाट आफैले दान गर्न पनि गरिँदैन, अझै अनि त्यहाँबाट उनीहरूकै दोष भन्ने व्यक्तिहरू पनि मैले धेरै देखेको छु। किन श्रमणीहरू सानाहरू अब मानले सहर बजारमा पढ्दै गरेका बजारमा पनि जान्छन्, कुनै मेलाहरू लाग्यो भने पनि पोए भनौँ न मेलाहरू लागेको जग्गामा गएर चाहिँ हेर्न जान्छन् कि जाँदैनन्, भनौँ सोहरू इत्यादि हेर्न जान्छन् कि जाँदैनन्? हो त्यस्तो हेर्न जाँदाखेरि अनि त्यहाँबाट चाहिँ उपासक उपासिकाहरूले चाहिँ चिवर लगाएर पनि हेर त यी श्रमणी भिक्षुहरू, हो कि होइन?
भनेर चाहिँ दोष लगाउने व्यक्तिहरू पनि मैले बहुत देखेको छु। आफूले एकछिन चिबर लगाएर बस्नु त भन्ने भने नि आफूले त सकिँदैन, आफ्ना छोरा छोरीलाई त्यसरी लगाइदिन सकेका छन् भन्दा सक्दैन, हो कि होइन? तर पनि लगाएर चाहिँ त्यति दुःख कष्ट गरिराखेका ती साना बालक श्रमणीहरू माता पिताको कोखमा खेल्ने उमेरमा, हो कि होइन, दुःख कष्ट गरेर चाहिँ पढ्दैछन् कि छैनन्? हो ती पढेको नै यिनीहरू नै पछि भविष्यमा उनीहरूले नै शासन सम्हाले हो कि होइन? हो त्यो जान्नुपर्दछ हामीहरूले, उनीहरूले नै शासन सम्हाल्ने हो। एक समयमा भनौँ हाम्रो बर्मामा त्रिपिटक धर मेङ्गुन स्याहार नि, मेङ्गुन स्याहार गुरु भन्तेजी धर्म देसना गर्न जाँदै हुनुहुन्थ्यो गाडीमा। उपासकले आएर निमन्त्रणा गरेर गाडीमा लिएर जाँदाखेरि श्रमणीहरू गोला खेलिराखेका, श्रमणीहरू के गरेका थिए? गोला खेलिराखेका थिए। श्रमणीहरू गोला खेलिराखेको श्रमणीहरू देख्दाखेरि उपासकले चाहिँ गाडी कुदाउनु हुँदै त्यो देख्दाखेरि हेर त श्रमणीहरू यसरी चिबर लगाएर पनि अयोग्य, यस्तो कस्तो नराम्रो दृश्य देख्नु परेको नि, गोला खेलिरहेका छन् भनेर उपासकले चाहिँ श्रमणीहरूको दोष भनिरहेका छन्। उहाँ गुरु भन्तेले चाहिँ गाडीमा बसेर हात जोड्नु भएको छ ती गोला खेल्दै भएका श्रमणीहरू नि। हेर्नुहोस् है त, दुई भन्ते र त्यहाँ उपासकमा फरक भयो कि भएन? अनि भन्तेले भन्नुहुन्छ, उपासक यिनीहरूलाई दोष नदेख, मैले पनि सानामा यस्तै गरी खेलेर आएको हो, खेल्ने उमेर हो नि, हो कि होइन? मैले पनि सानामा यस्तै खेलेर आएको, अहिले मलाई गोला दिएर खेल्नुहोस् भने पनि म खेल्दिनँ गुरु भन्ते, होइन त? त्यस्तै हाम्रो मान्डलेमा भएको मसोई भन्ने त परियत्ति बिहार बर्मामा सबभन्दा ठुलो परियत्ति बिहार, त्यहाँका गुरु भन्तेजी लाई गएर चाहिँ एउटा उपासकले, हाम्रा मान्डलेका भन्तेहरू पनि बजारमा पनि देखिन्छन्, जतासुकै पनि समय बिहान बेलुका दिउँसो जहीँ पनि जतासुकै पनि बजारमा पनि देखिन्छन्, मेलाहरूमा पनि देखिन्छन्, गोलामा पनि देखिन्छन्, कहीँ पनि देखिन्छन्। भिक्षुहरूलाई पनि कसरी चाहिँ के चाहिँ हेरेर हामीहरूले श्रद्धा जगाउने भन्ने कुरा पनि श्रद्धा भएको नि श्रद्धा हराइसक्यो भनेर चाहिँ उपासकले भन्यो। उहाँ उपासकलाई उहाँ गुरु भन्तेले के भन्नुभयो भन्दाखेरि, उपासक हजुरमा त पशुको जति पनि ज्ञान रहेन रहेछ भन्नु। किन भन्दाखेरि भगवान बोधिसत्व हुँदाखेरि हेर्नुहोस् है त, देवदत्त ब्याधा भएका थिए। भगवान बोधिसत्व चाहिँ हात्तीको जन्ममा हुनु, के को जन्ममा? ती देवदत्त ब्याधाले एउटा प्रत्येक बुद्ध को चिवर चोरेर चाहिँ हात्तीलाई मार्ने बाटामा गएर ढुकेर बस्यो। हात्तीलाई भालाले हान्दाखेरि हाम्रो शत्रु भनेर चाहिँ हाम्रा बोधिसत्व हात्ती राजा ब्याधालाई मार्न भनेर आउँदाखेरि अघिको चिवर ओढ्दाखेरि आफ्नो शत्रुलाई पनि चिवर देख्ने बित्तिकै नमारिकन पछि हटेर। त्यही भएर हो त्यो कुरालाई लिएर चाहिँ मसोई स्याहार गुरु भन्तेले भन्नुभएको, उपासक तपाईँ त मनुष्य भएर पनि पशुको जति पनि ज्ञान रहेन रहेछ नि, हो कि होइन? यो कुरा हुन त एउटै कुराले ज्ञानी जनहरूले नै हो कि होइन भारी पुग्ने गरी सम्झाउनुहुन्छ कि सम्झाउनुहुन्न नि? थोरै कुराले नै, छोटो थोरैले नै भारी पुग्ने गरी सम्झाउनुहुन्छ। त्यही भएर पढ्दै गरेका चाहिँ नि अहिले जति श्रमणी कोहीहरू हो कि होइन त, अनि पढाउँदै गरेका गुरु भन्तेजीहरू नै होइन त, उहाँहरू अब भनौँ बर्मामा एक पिटक धर, दुई पिटक धर, त्रिपिटक धर भन्तेजी हुनुहुन्छ कि हुनुहुँदैन? अहिले त्यसैमा मेरै एउटा चेलो भन्तेजी नै अहिले एक पिटक धर अब सरकारबाट चाहिँ यो अहिले परीक्षा नलिएर चाहिँ मात्रै हो, नभए पास भइसक्यो एक पिटक धर, मेरै चेलो हो नि। यहाँ पोहोर परार पनि आएको थियो यहाँ नि, पोहोर परार पनि यहाँ आएको थियो, यहाँ आएर पनि अलिक दिन बसेर गएको हो। र हो त्यसरी जे भए पनि पढेका उहाँहरूलाई के भनिन्छ भन्दा शुद्ध बुद्धि।
के भनिन्छ? सुत बुद्ध। त्यही भएर चाहिँ भनौँ अघि भनेको पाथिक वर्ग अर्थकथा, पाथिक वर्ग अर्थकथा पृष्ठक नम्बर भन्यो भने 96 मा सामियाना भनेको 96 मा आउँछ। के बताएको छ त्यो जग्गा भन्दा, एवं एतम भिक्खवे प्रशंसत एसोई भिक्षु न तुमाकम सावको नाम, हेर्नुहोस् है, सावको नाम बुद्ध नाम चुन्दती इति भगवा बहुसुत भिक्षुम अत्तनु थाने थपेती। हो यो भगवानले। तर यो कुरालाई अहिले हेर्ने भने यो अर्थकथामा पुगेको छ, तर यो कुरा हेर्दाखेरि भगवानकै बोली हो यो चाहिँ फेरि अर्थकथामा पुगेको छ। हेर्नुहोस् है त, एवं एतम भिक्खवे प्रशंसत, अरे भिक्खवे भिक्षुहरू हो। अब भिक्खवे भन्ने शब्दलाई हेर्ने भने यो भगवानले नै चलाएको शब्द हो कि होइन? एवं यसरी बहुसूत्र भएका भिक्षुहरूलाई चाहिँ प्रशंसता प्रशंसा गर, के गर? प्रशंसा गर। हेर्नुहोस् है त, प्रशंसा गर। यसो यी भिक्षु यी बहुसूत्र भएका भिक्षु चाहिँ अरे तुमाकम तिमीहरूका चाहिँ न सावको नाम शिष्य चेलाहरू होइनन् अरे। चुन्द प्रिय शिष्य चुन्द, चुन्द भनेका भगवान सारीपुत्रका भाइलाई भनेको कुरा यो ल। चुन्द प्रिय शिष्य चुन्द, ऐसा भिक्षु यी बहुसूत्र भएका भिक्षु चाहिँ बुद्धो नामति, अरे बुद्धहरू हुन्। के हुन्? बुद्धहरू हुन् अरे। यति भगवानले यति यस प्रकारले चाहिँ बहुसूत्र भिक्षु बहुसूत्र भएका भिक्षुहरूलाई चाहिँ अतनुथाने आफ्नो स्थानमा आफ्नो ठाउँमा थपेती आफ्नो स्थान दिनुभएको छ। भगवानको स्थान कसलाई दिनुभएको छ भन्दा पढेका भिक्षुहरूलाई, बुझ्नुभयो होला नि। त्यही भएर भगवानको शासनमा पढ्नु कति आवश्यक छ भन्यो भने हामीहरूले सानैमा चिबर लगाउन पाइएन, हामीहरूले त्यसरी पढ्न पाइएन, तर पनि हामीहरूले कोसिस गरेर चाहिँ हो कि होइन? अहिले तपाईँहरूलाई भनेका यिनी शब्दहरू भनेको साधारण व्यक्तिहरूलाई खोज्नलाई बहुत गाह्रो छ, बहुत गाह्रो छ, हो कि होइन? तर हामीले त यसलाई कोसिस गरेर चाहिँ यो कहाँ कहाँ छन् भन्ने कुरा यसरी पाली अर्थकथासम्ममा खोज्न सकिन्छ, बुझ्नुभयो होला नि। तर हामीले सानैदेखि लगाएर चाहिँ पढ्न पाइएन नि। पढ्न नपाउँदाखेरि मैले त पढ्न नपाए तापनि मेरा चेलाहरूलाई चाहिँ मैले पढाउँछु भनेर नै मेरो पहिल्यैदेखि त्यो विचार हुँदाखेरि धेरै नै पढ्नलाई पुर्याएको हो। तर अहिले हालमा जम्मा 3 वर्गी मात्रै रहेका छन् नि। एक वर्गी अहिले भन्दै गरेका यहाँ पनि आउनुभएको भन्तेले त अहिले सबै कति 6वटा भए जति लिइसक्नुभयो उहाँले नि। उहाँ र मोगोमा हुनुहुन्छ एक वर्गी, उहाँले चाहिँ धर्म आचार्य नै पढ्दै हुनुहुन्छ नि। परीक्षा दिनुभएको अहिले 6-7 साल भयो, अझैसम्म पास हुनुभएको छैन। हो त मिल्दैन एउटा एउटाको नि। र हो त्यसरी अनि एउटा शर्मणे ऊ चाहिँ अहिले चिटामा पढ्दैछ। र हो यसरी बहुसूत्र भएका भिक्षुहरूलाई, पढेका भिक्षुहरूलाई भगवान्ले कसको ठाउँमा दिनुभएको छ? भगवान्को ठाउँमा, हो कि होइन? भगवान्को स्थान ठाउँ दिनुभयो कि भएन? त्यही भएर हो नि पढेका भन्तेहरूलाई, यानि पढेका त पढिसक्नु भयो राखौँ नि, पढ्दै गरेका भिक्षुलाई हामीहरूले अब उपमा एउटा बुटाको फल खानु छ भने त्यो बुटामा के गर्नुपर्छ? जल हाल्नुपर्छ, मल हाल्नुपर्छ, झारहरू छ भने गोड्नुपर्छ कि पर्दैन? जल पनि नहाल्ने, मल पनि नदिने, मल पनि नदिने हो कि होइन? झार पनि नगोड्ने, फल मात्रै खान चाह हो त्यस्तो व्यक्तिहरू भयो भने चाहिँ जानु होला नि, फल खान पाइएला? पाइँदैन। फल खान त परै छोडिदिनु, बुटै मरेर जान्छ, बुटो नै मर्छ कि मर्दैन? त्यही भएर चाहिँ बुटो नै मरेर गएपछि फल त झन् कहाँ कहाँ गयो, होइन त?
त्यही भएर चाहिँ अहिले नै देखेर हामीहरूले चाहिँ पढ्ने श्रमणीहरूबाट लिएर सबै भन्तेहरू पनि हुनुहुन्छ, कति कैयौँ परियतिमा पढ्दै गरेका हाम्रा नेपालीहरू होइन त, हुनुहुन्छ कि हुनुहुन्न? हुनुहुन्छ। श्रमणीहरू पनि हुनुहुन्छ। हो ती भिक्षु श्रमणीहरूलाई सबैले मिलेर चाहिँ के गर्नुपर्छ? जल पनि लगाउनुपर्छ कि पर्दैन? मल पनि के गर्नुपर्छ? लगाउनु पर्छ। जल पनि लगाउनु पर्छ, मल पनि लगाउनु पर्छ। उहाँहरूलाई नेपाली उपासक उपासिकाहरूको हो त्यसरी सहयोग पुग्दै गयो जति पनि उनीहरूलाई पनि त परियति पढ्न सजिलो भएर चाहिँ पढ्नमा खुसी हुन्छन्, हो कि होइन? हाम्रा नेपाली मातापिता उपासक उपासिकाहरूले यसरी हामीहरूलाई सहयोग पुर्याउनु भएको छ, हामीहरूले कोसिस गर्नुपर्छ भन्ने उहाँहरूमा पनि त्यो भावना हुन्छ कि हुँदैन? अहिले त पढ्नेहरूलाई कसैले हेर्दैन नि, हो कि होइन? त्यही भएर चाहिँ हो यिनी कुराहरू जान्नुपर्दछ। जस्तो कि एउटा उपमा भन्ने हो भने उपमा दुईटा हन्डी छ, यहाँ भोलि एउटा हन्डी भरिराखेको छ पानी नि, भरिराखेको छ। अनि त्यो ठुलो पानी भरिएको हन्डी चाहिँ के हो भन्दा ठुलो छ, त्यो हन्डी ठुलो पनि छ, भरिएको पनि छ। त्यो पानी भरिएको ठुलो हन्डीको छेउछाउमा अरू साना हन्डी थुप्रो छन्। हेर्नुहोस् है, साना हन्डी माटाका हन्डी यानि जेका हन्डी भए पनि थुप्रो छन्, तर चार दिशाबाट आएका व्यक्तिहरूले चाहिँ पानी लिएर आउँछन्, त्यही भरिएको हन्डीमा खन्याएर जान्छ। उता खाली भएका हन्डीमा कसैले फर्केर हेर्दैन। अहिले त्यस्तै भइराखेको छ। जहाँ भन्तेहरू धर्म देसना गर्ने भन्तेजीहरूमा हो कि होइन, सामान परिपूर्ण भएको हुन्छ होइन त? जहाँ अलिकति प्रख्यात हुनुहुन्छ गुरु भन्तेजीहरू, मान्छे त्यहीँ गएर दान गर्छ होइन त? उहाँहरूमा न आवश्यक भन्ने केही छ त? बिहारबाट लिएर चाहिँ सबै आवश्यक भन्ने केही पनि छैन, सबै परिपूर्ण भएको छ। तर मान्छेले त्यहीँ गएर चाहिँ जहाँ भरिएको हन्डी छ त्यहीँ गएर चाहिँ, हो कि होइन? खाली हन्डी चाहिँ खालीको खाली, बुझ्नुभयो होला नि? त्यही भएर खाली हन्डी भनेको केलाई भनेको भन्दाखेरि पढ्दै गरेका श्रमणे भिक्षुहरूलाई, बुझ्नुभयो होला नि? हो त्यस्तो खाली भएका जग्गामा गएर दान गर्नु नि, शासनमा हित हुने, जान्नुभयो होला नि? केमा हित हुने? शासनलाई हो त के गरेको त भन्दाखेरि शासनलाई नबिग्रिने गरी टेवा लगाएको अरे। शासनलाई के गरेको? शासन नलड्ने गरी टेवा लगाएको, बुझ्नुभयो होला नि? के गरेको? केलाई टेवा लगाएको? शासन नलड्ने गरी टेवा लगाएको। त्यसो भए टेवा लगाउन सबैले लगाउनु पर्छ कि पर्दैन? उसले त गरेको छ नि, फलानाले गरेकी छे, फलानाले गरेको छ नि, भइ त गयो नि। हो त्यस्तो भावना हुन्छ धेरै जसो। उसले गरेको छ, मैले पनि सक्दो सहयोग गर्छु भन्ने भावना हुँदैन मान्छेहरू। उसले गरेको छ भने आफूले पनि त्यो जग्गामा गएर चाहिँ के गर्ने हो, मैले पनि दाजु दिदी हो कि होइन, मैले के गर्न सक्छु, मैले के सहयोग गर्ने भनेर सहयोग पुर्याउनु पर्छ नि, हो कि होइन? अहिले त उसले गरेको छ, आफू उभिएर हेरिरहेको होइन त? हो त्यो भावना साह्रै नराम्रो भावना। त्यही भएर चाहिँ आफूले सबैले शासन नलड्ने गरी शासनलाई टेवा लगाउन सबैमा, हेर्नुहोस् है त, सबैले यो कुरा यो कामलाई गर्नुपर्छ कि पर्दैन? प्रत्येक व्यक्तिहरूले नि, हो कि होइन? प्रत्येक व्यक्तिहरूले गर्नुपर्छ। र हो त्यसरी भगवानको शासनमा बहुसूत्र भएका भन्तेहरूलाई नि, भन्ते गुरु भन्तेहरूलाई पूजा वन्दना गरेको चाहिँ यो चाहिँ के हो भन्दाखेरि धर्मलाई पुजेको। केलाई पुजेको? बुझ्नुभयो होला नि? अच्छा, धर्मलाई पुजेको अरे किन भन्दाखेरि धर्म उनीहरूले पढ्दै गरेका गुरु भन्ते यानि पढ्दै गरेका कोही श्रमणीहरूबाट लिएर पढाउने गुरु भन्तेहरूले दिनौँ हेर्नुहोस् है, बिहान उज्यालो 4 बजेदेखिबाट लिएर राति 9-10 बजीसम्म नि पढ्नुपर्छ। पढ्नुपर्छ कि पर्दैन? र देशभरि उनीहरूले के पढेका हुन्छन् भन्दा एउटा भनाइ छ कि के छ भन्दाखेरि भगवान्ले उपदेश गरेको एउटा पालीको अक्षर एक बुद्धको रूप अरे नि, पाली एउटा एक बुद्ध रूप, बुझ्नुभयो होला नि। त्यसमा उनीहरूले सधैँ सधैँ भगवान्को धर्म, भगवान्को उपदेशलाई बिहान 4 बजीदेखि बेलुका 9-10 बजीसम्म सधैँ पढ्नुपर्छ कि पर्दैन नि? हेर्नुहोस् त, हो त्यसरी पढ्दै गरेका भन्तेहरूलाई हामीहरूले पढिसकेका यानि पढ्दै गरेकाहरूलाई सबैले हामीहरूले जानेर बुझेर चाहिँ शासन नलड्ने गरी हो त्यस्तो जग्गामा चाहिँ नि हो कि होइन, के गर्नुपर्छ? दान पुण्य गर्नुपर्छ कि पर्दैन? हो त्यो दान पुण्य गरेको चाहिँ के हो भन्दा शासन नढल्ने गरी टेवा लगाएको। हेर्नु, त्यही भएर धम्मञ्च चिरम चिरम तीठ चिरम धम्मञ्च धर्मलाई चिरम लामो समयसम्म नलड्ने गरी चाहिँ के गरेको भन्दा टेवा लगाएको हो अरे। हो त्यसरी टेवा लगाएको पनि के हो भन्दाखेरि धम्मे दानम ददन्ती नाम, धर्मलाई दान गरेको, धर्मलाई पूजा गरेको। केलाई पूजा गरेको हो? त्यसो धर्मलाई पूजा गर्ने तरिका जान्यो कि जानिएन? त्यसो धर्मलाई कसरी पूजा गर्नु भन्दाखेरि धर्मलाई धारण गरेका व्यक्तिहरूलाई नि केले दान गर्ने? के के हुन्छ चतुर्पचय? लौ लट्टे भुटे जस्तो नि, नि लट्टे भुट्दाखेरि एकै स्वरमा पड्किन्छ कि पट्याक्रा पुटु गर्छ? त्यही भएर चाहिँ अघि भनेको चिवर, भोजन, औषधि, बिहार हो, यिनी चार प्रकारकाले पूजा गर्नु, दान पुण्य गरेर पूजा गर्नु हो, त्यो धर्मलाई पूजा गरेको। केलाई पूजा गरेको नै? अच्छा, धर्म भन्दाखेरि हुन त धर्ममा अहिले विशेष धर्मलाई लिने भने त धर्मको के हुन्छ भन्दा अष्टाङ्गिक मार्गमा मात्रै लिने। धर्म भनेको के हो? अष्टाङ्गिक मार्ग। हेर्नुहोस् है त, अष्टाङ्गिक मार्ग भनेको अब अष्टाङ्गिक मार्गलाई फेरि अलिकति घटाएर हेऱ्यौँ, अष्टाङ्गिक भन्दा 8वटा भयो। अष्टाङ्गिक भन्दा कतिवटा भयो? 8वटा भयो कि भएन? 8वटा भयो। त्यसलाई अलिकति घटाएर हेरौँ, अष्टाङ्गिक मार्गमा के के छन् भन्दाखेरि शील छ, समाधि छ, प्रज्ञा छ नै। शील मार्गमा 3वटा नै, समाधि मार्गमा कतिवटा? 3वटा, प्रज्ञा मार्ग 2टा। शील, समाधि, प्रज्ञा हो कि होइन? अच्छा, त्यसो भएदेखि हो यो अब पिटकबाट भन्ने हो भने शील भनेको भगवान्ले उपदेश गर्नुभएको विनय आदि, विनय पिटक 5वटा पुस्तक छन्, हेर्नुहोस् है त नि, 5वटा पुस्तक छन् विनय पिटकमा। कति 5वटा यी पिटकमा चाहिँ उपदेश गर्नुभएको सबै के हो भन्दा शीलको विषय। त्यसो भए विनय पिटकलाई के लिन सकिन्छ? शील नै। सूत्र पिटक, सूत्र पिटकलाई चाहिँ, सूत्र पिटक चाहिँ के हो भन्दा समाधि। अनि अभिधर्म पिटक भनेको चाहिँ के हो भन्दा प्रज्ञा। अभिधर्म पिटक भनेको चाहिँ के हो? प्रज्ञा। बुझ्नुभयो होला नि। त्यसो भए धर्ममा आखिरी विशेष के के हुँदो रहेछ भन्दा शील, समाधि, प्रज्ञा नि। त्यसो भए धर्ममा शील पनि, शील, समाधि, प्रज्ञा नभएको धर्म धर्म नै होइन। बुझ्नुभयो होला नि। जुन धर्ममा शील, समाधि, प्रज्ञा यानि अष्टाङ्गिक मार्ग छैन भने त्यो मार्गमा दुःख संसारबाट मुक्ति हुने बाटो पनि छैन। दुःख संसारबाट मुक्ति हुने बाटो नै नभएपछि निर्वाण भन्ने कुरा, सुख शान्ति भन्ने कुरा प्राप्त हुन्छ त? बुझ्नुभयो होला नि। अच्छा, त्यसो भएदेखि निर्वाण प्राप्त हुनलाई शील धर्म, समाधि धर्म, प्रज्ञा धर्म, यिनी तिनवटालाई आचरण गर्नुपर्छ कि पर्दैन? यो चाहिँ अब धर्म आचरण गरेको भने अघि चाहिँ के हो भन्दा धर्मलाई पूजा गरेको, के गरेको नि? अघि चाहिँ चतुर्पक्षले केलाई पूजा गरेको? भगवान्लाई पनि चतुर्पक्षबाट पूजा हुन्छ कि हुँदैन? धर्मलाई पनि पूजा गर्न जानियो कि जानिएन? सङ्घहरूलाई त तपाईँहरूले पूजा गरिराख्नु भएको छ चतुर्पचयबाट, हो कि होइन? गर्नुभएको छ कि छैन? गरिराख्नु भएको छ। यो चाहिँ चतुर्पचयबाट अघि भनेको बुद्ध धर्म सङ्घलाई पूजा गरेको यो आमिष पूजा। के पूजा भयो? आमिष पूजा भयो कि भएन? अनि अब धर्म पूजा हेर्नु। धर्म पूजा भन्ने भने धर्मलाई हामीले के गर्नुपर्छ? आचरण गर्नुपर्छ। के गर्नुपर्छ? भगवानको समयमा हेर्नुहोस् न, भगवानसँग भन्ते भिक्षुहरूले ध्यान गर्नलाई कर्मस्थान लिन्थे भगवानसँग। कर्मस्थान लिएर चाहिँ अनि त्यहाँबाट चाहिँ भगवानसँग कर्मस्थान लिएर चाहिँ उनीहरू जङ्गल जान्थे ध्यान गर्न। कहाँ जान्थे? जङ्गलमा जान्थे। त्यही भएर पालीमा नै आउँछ नि, अरण्य गतो वा रुखमूले गतो वा शून्यकार्य गतो वा भन्ने छ कि छैन? पलङ्क आभुजित वा उजुकाय पणिदाय परिमुखम छपेत वा सतो वा अष्टसती सतो वा पश्चसती भनेर चाहिँ महासती पठान सूत्र आदिमा आउँछ यी कुराहरू। अच्छा, त्यसो भएदेखि अब धर्म पूजालाई हेर्ने हो भने धर्म भनेको बाहिर छ कि यस शरीरमा छ? यो शरीरै के हो? धर्म हो कि होइन? अच्छा, यो शरीर धर्म हो भने यो शरीर के धर्म हो भन्दा संस्कार धर्म। भन्नुहोस् त, यो शरीर के धर्म हो? संस्कार धर्म हो। अनि अच्छा, हो यो संस्कार धर्म हो भने यो शरीरलाई अलिकति विभाजन गरेर हेर्ने भने यो शरीरमा के के संस्कार धर्म छन् भन्ने भने रूप छ, छ कि छैन? चैतसिक भन्ने छन् कि छैनन्? अनि चित्त भन्ने छ कि छैन? रूप, चैतसिक, चित्त भन्ने छ कि छैन? होइन नि, त्यहाँ हेर्नुहोस् है, चित्त चैतसिक रूप भनौँ, चित्त चैतसिक रूप भन्नुहोस् त। हो, यो चाहिँ संस्कार धर्म। के धर्म हो? संस्कार पनि परमार्थ संस्कार, परमार्थ यो साँच्चै छ कि छैन? परमार्थ साँच्चै। अच्छा, अनि त्यहाँबाट चाहिँ असंस्कार परमार्थ भनेको चाहिँ निर्वाणलाई हो। असंस्कार परमार्थ भनेको चाहिँ निर्वाण। संस्कार परमार्थ भनेको चाहिँ यो अरू हो कि हाम्रो शरीर हो? हाम्रै शरीर नै। शरीर भन्ने भने एउटै हुन्छ, तर त्यसलाई केलाउने भने चाहिँ के हुन्छ? चित्त चैतसिक रूप। भन्नुहोस् त, चित्त चैतसिक रूप नि। अच्छा, रूप भनेको अब अभिधर्म तरिकाले भन्ने भने रूप सबै 28 रूप बताउँछ। अब त्यतातिर जानु हुँदैन, समय कति पनि छैन। अनि हेर्नुहोस् है त, त्यस्तै रूप भए जस्तै चैतसिक धर्म पनि छ कि छैन? चैतसिक धर्म छ, चित्त पनि छ कि छैन? हो, यो चित्त र चैतसिक भनेको चाहिँ चित्त र चैतसिकमा के फरक पर्छ भन्दा यो चैतसिक धर्म भनेको यही चित्तकै आल लिएर नै उत्पत्ति हुन्छ। चित्तको आल नपाइकन चैतसिक उत्पत्ति हुँदैन। बुझ्नुभयो? के को आल लिएर चाहिँ उत्पत्ति हुन्छ? चित्तकै। तर यही चित्तको आल लिएर चाहिँ उत्पत्ति हुन्छ। यो चैतसिकले कसलाई चाहिँ बिथल्छ भन्दा यही चित्तलाई बिथल्छ। फेरि कसलाई बिथल्छ? चित्तलाई नै बिथल्छ। त्यही भएर लेरी स्याहारले भन्नुभएको छ नि, सै नाइ मिटुए सै गुछे मापुए सित त्यही आयो। सै नाइ मिटुए सै गुछे मापुए सित त्यही। चित्तकै आल लिएर उत्पत्ति हुन्छ, तर त्यही चित्तलाई बिथल्छ। कसले हो? चैतसिक। कसले हो? चैतसिक। चित्त चैतसिक भयो कि भएन? रूप चित्त चैतसिक हो। यो के हो भन्दा संस्कार परमार्थ नि। के हो? संस्कार परमार्थ। अच्छा, अघि भनेको चित्त चैतसिक भनेको यो नामखण्ड, रूप भनेको रूपखण्ड भयो कि भएन? त्यसो भए रूपखण्ड, वेदना खण्ड, संज्ञा खण्ड, संस्कार खण्ड। यिनी वेदना संज्ञा संस्कार भनेको चैतसिक के हो? चैतसिक। जान्नु होला नि। अघि भनेको रूप एउटो भयो कि भएन? वेदना संज्ञा संस्कार भनेको चैतसिक हो कि होइन? चित्त भनेको पनि चित्त भयो होइन त? र हो यसरी चित्त भनेको विज्ञान खण्ड। र यिनमा हेर्ने भने छोटकरीमा हेर्ने भने अरू छ कि नाम रूप छ? नाम रूप छ। अच्छा, नामलाई हेर्ने भने नि अरू हो कि बन्ने बिग्रिने हो नि? रूपलाई हेर्ने भने पनि बन्ने बिग्रिने हो कि होइन? अच्छा, यो नाम यो अघिको संस्कार धर्म भनेको कस्तो हुन्छ त भन्दाखेरि उत्पत्ति विनाश धर्म हो कि होइन? उत्पत्ति विनाश धर्म हो अरे। यो धर्मलाई भन्ने भने नही रूपा रूपा धर्म उपाद देशे आ निरुजित वा देशङ्कर सङ्कमन नाम नथि। अरे यो नाम धर्म रूप धर्म भनेको अरे हेर्नुहोस् है त, उत्पत्ति भएको जग्गाबाट चाहिँ जहाँ उत्पत्ति हुन्छ नि, उत्पत्ति भएको जग्गाबाट नबिग्रिकन, हेर्नुहोस् है, केशक मतम्पी अरे यो शरीरको शिरकोमा भएको कपालको केश जति पनि जग्गा सरो भन्ने छैन, जहाँ उत्पत्ति भयो त्यहीँ बिग्रिन्छ, जहाँ उत्पत्ति भयो त्यहीँ बिग्रिन्छ कि बिग्रिँदैन? त्यहीँ बिग्रिन्छ। हेर्नुहोस् है, यो केस एउटा केशको जति पनि जग्गा यताउता नसरिकन जहाँ उत्पत्ति भयो त्यहीँ बिग्रिन्छ, बिग्रिन्छ कि बिग्रिँदैन? त्यसो भए त्यसको उत्पत्ति भएर बिग्रिएको समय हामीहरूले भन्न कति छ त्यसको आयु भन्यो भने उपमा दिने नै छैन, त्यति छोटो छ आयु। हेर्नुहोस् है त, बनेको छ बिग्रिएको छ, हो कि होइन? त्यति छिटो बन्ने बिग्रिने छ कि छैन? त्यही भएर भगवान्ले भन्नुभएको छ नि, अब नाम खन्दाको हेर्ने भने 1 लाख करोड बनेर बिग्रिन्छ यति यो समयमा, रूपको हेर्ने भने 5000 करोड बनेर बिग्रिसकेको हुन्छ नै। त्यति छिटो उत्पत्ति बनेको छ भन्दाखेरि एउटा चित्तको आयु कति छ भन्ने भने कुनै उपमा दिने समय छ त? यति समयमा 1 लाख करोड बनेर बिग्रिन्छ भन्दाखेरि कति समय हो भन्ने, हेर्नुहोस् है त, त्यति छिटो उत्पत्ति भएर बिग्रिन्छ कि बिग्रिँदैन? अच्छा, त्यो बिग्रेको किन हो भन्दाखेरि अरू भएर कि संस्कार धर्म हो? हो, त्यो संस्कार धर्मको उत्पत्ति विनाशलाई हेर्नुपर्छ हामीले। केलाई हेर्नुपर्छ? संस्कार धर्मको उत्पत्ति विनाश हो। त्यो संस्कार धर्मको उत्पत्ति, संस्कार धर्मको स्वभाव परिवर्तन स्वभाव धर्ममा, यो धर्मको संस्कार धर्मको परिवर्तन स्वभाव। त्यही भएर भगवान्ले भन्नुभएको छ नि भिक्षुहरूलाई दशक निपात अङ्गुत्तर पालीमा पबजित अभिन्न सूत्र भन्ने छ। भिक्षुहरूले हमेसै मनस्वीकार गर्ने धर्म भनेर चाहिँ त्यहाँ 10वटा बताउनु भएको छ भगवान्ले। त्यही भएर हो त्यो जग्गामा भगवान्ले सर्वप्रथम के भन्नुभएको छ भन्दा वे वन्नी यम्पी अजुपगतो ती पबजितेन अभिन्न पच्चवेकी खदम। हो, यो शरीरको परिवर्तन भएको धर्मलाई हमेसै मनस्वीकार गर है भिक्षु हो भनेर भगवान्ले भन्नुभएको छ। हेर्नुहोस् है त, यो शरीरको धर्मलाई के भन्नुभएको छ? हमेसै त्यसलाई के गर्ने? मनस्वीकार गर्ने। शरीरको धर्म परिवर्तन त भइराखेको छ कि छैन? हामीहरूले त्यसलाई हेरेको बेला मनस्वीकार नभएको बेला पनि उता बन्ने बिग्रिने छ कि छैन? नि बन्ने बिग्रिने त हमेसै भइराखेको छ, परिवर्तन भइराखेको छ। हेर्नुहोस् है त, परिवर्तन भइराखेको बताउने हो भने यो रूपलाई हेरौँ, हाम्रो रूपलाई देख्ने सक्ने भन्ने हो भने यो शिरको कपाल परिवर्तन हुँदा हुँदै कालो कपालबाट सेतो भएर आउँछ, आँखाहरूमा पनि कमजोर हुँदै आउँछन्, हो कि होइन? शरीरको बल तागत पनि कमजोर भएर आउँछ, आउँछ कि आउँदैन? त्यो के भएको? परिवर्तन भयो। के भएको हो? र हो यसरी परिवर्तन भइराखेको धर्मलाई के गर्नुपर्छ? मनस्वीकार गर्नुपर्छ। के गर्नुपर्छ? हो त्यसरी मनस्वीकार, हेर्नुहोस् है त, मनस्वीकार भयो। अच्छा, परिवर्तन भनेको के भएको भन्दा उत्पत्ति भएर बिग्री भयो, बिग्रेको। के भएको? उत्पत्ति भएर बिग्रेको हो। त अरू भएको कि परिवर्तन भएको हो? परिवर्तन भएको। अच्छा, हो त्यो परिवर्तन भएको धर्मलाई हामीहरूले स्वयं अरूले भनेको सुन्ने मात्रै कि आचरण गर्ने धर्म हो? आचरण गर्ने धर्म हो। त्यसरी अघि यो संस्कार धर्मलाई स्वयं आफैले आचरण गर्यो, उत्पत्ति भएको पनि देख्यो, विनाश भएको पनि देख्यो, हो कि होइन? उत्पत्ति विनाश भएको देख्यो भने उदय भय ज्ञान हुन्छ कि हुँदैन? हो त उत्पत्ति विनाश भएकालाई हामीहरूले आस्ते आस्ते हेर्दै गयो, हेर्दै गयो, उत्पत्ति विनाश भएकालाई हेर्दै गयो। आखिरी हेर्दा हेर्दै हेर्दा हेर्दै के हुन्छ भन्दा यो उत्पत्ति विनाशमा विराग उत्पत्ति भन्छ। हेर्नुहोस् है त, विराग ज्ञान उत्पत्ति भयो। अनि विराग ज्ञान उत्पत्ति भयो भने आफै आफ ज्ञान एकैचोटि विराग ज्ञानबाट चाहिँ अघि उत्पत्ति विनाशलाई कटेर चाहिँ उत्पत्ति विनाश नभएकोलाई ज्ञानले स्वयं देखिन्छ।
बुझ्नुभयो होला नि? र हो त्यसरी त्यति बेला केलाई देखियो? उत्पत्ति विनाश नभएको अरू हो कि निर्वाण हो? निर्वाण बाहेक अरू सबै के छ? बिग्रिराखेको छ, परिवर्तन भइराखेको छ। एउटा निर्वाण मात्रै परिवर्तन हुँदैन, बिग्रिँदैन। निर्वाण बाहेक अरू सबै के भइरहेछ? परिवर्तन भइरहेछ। अच्छा, निर्वाण भनेको चाहिँ यही 31 भुवनभित्र छ त भन्दा छैन नि, जान्नुभयो? 31 भुवनभित्र जति हामीहरूले जन्म लिइन्छ नि, मिलेको जन्म नै के हो भन्दा नित्य छ कि अनित्य छ? अनित्य भनेको अरू हो कि संस्कार धर्म हो? संस्कार धर्म भनेको बन्ने बिग्रिने हुन्छ कि हुँदैन? बन्ने बिग्रिने भएकोलाई अरू भन्ने कि दुःख भन्ने? दुःख। 31 भुवनभित्र जन्म जति जन्म लिइन्छ नि, लिएको जन्म जति सबै दुःखको जन्म मात्रै हुन्छ। 31 भुवन बाहिर भएको निर्वाणलाई जहिलेसम्म प्राप्त गर्न सकिँदैन तहिलेसम्म सुख भन्ने चाहिँ हुँदैन। सुख भन्ने हुन्छ त? त्यसकारण हो त्यसरी धर्मलाई आचरण गरेर चाहिँ धर्मले नै भगवानलाई पूजा गर्ने नि, धर्मलाई पूजा गर्ने, सङ्घहरूलाई पूजा गर्ने, बुझ्नुभयो होला नि? हो त्यो चाहिँ के हो भन्दा धम्म पूजा। धर्मलाई आचरण गरेको के हो? धर्म पूजा, बुझ्नुभयो होला नि? अघि भनेको चतुर्पचले दान पुण्य गरेर पूजा गरेको चाहिँ के हो? आमिष पूजा, बुझ्नुभयो? त्यसोमा यी दुईटा पूजामा भगवानले धर्मदायाद सूत्रमा भने अनुसार भन्यो भने भगवानको रुचि पूजा चाहिँ के हो भन्दा धर्म पूजा। के हो? धर्म पूजा। अच्छा, त्यसो भए भगवानको रुचि, भगवानले मन पराउने पूजामा धर्म पूजा हो भने आमिष पूजा छोडिदिने भन्ने पनि आउँछ। आमिष पूजा पनि छोडेर हुँदैन। तपाईँले आमिष पूजा छोड्नुभयो भने त भोलि हामी फर्के हुन्छ, होइन त? हुनुभयो होला नि? नि आमिष पूजा नि छोड्ने हो त? आमिष पूजा पनि गर्नुपर्छ कि पर्दैन? तर आमिष पूजा मात्रैमा चाहिँ मैले त कुशल पुण्य धेरै गरेको छु भनेर ढुक्क परेर नबस्नु होला, जान्नु होला नि? आमिष पूजामा मात्रै ढुक्क परेर नबस्नु। आमिष पूजा पनि गर्दै धर्म पूजा पनि गर्नुपर्छ, बुझ्नुभयो होला नि? र आमिष पूजा पनि गर्दै धर्मलाई पनि आचरण गरेर धर्म पूजा पनि गर्ने हो भने हो कि होइन? त्यसो हुँदाखेरि दुईटा पूजा भयो कि भएन? धर्म पूजाले चाहिँ निर्वाण पुर्याउँछ। धर्म पूजाले के हुन्छ नि? सिधै निर्वाणलाई सहयोग गर्ने चाहिँ धर्म पूजा। सिधै निर्वाणलाई सहयोग गर्ने चाहिँ के हो? आमिष पूजाले चाहिँ निर्वाणलाई सिधै सहयोग गर्दैन, जान्नुभयो होला नि? अब त्यो जग्गामा नेपाली भाषाले कसरी भन्ने नि? घुमाएर त सहयोग गर्छ कि गर्दैन? सहयोग गर्छ आमिष पूजाबाट। तर पनि त्यो आमिष पूजामा पनि निर्वाणलाई सहयोग गर्ने पनि हुन्छ, निर्वाणलाई सहयोग नगर्ने पनि हुन्छ नि। त्यसमा चाहिँ के फरक छ भन्दा गर्ने व्यक्तिले दुःखलाई जानेर ज्ञान लगाएर दान गरेको दान र ज्ञान नलगाइकन गरेको दानमा फरक हुन्छ, बुझ्नुभयो होला नि? त्यही भएर सबैले अहिले भगवानको शासनमा भएको बेला अघि भने चाहिँ बहुसूत्र हो कि होइन भएका भिक्षुहरूलाई आदि पूजा वन्दना चतुर्पचयले पूजा वन्दना गर्नु नै यो अरू हो कि धर्म पूजा हो? सबैले धर्म पूजाको साथसाथै अघिको आमिष पूजालाई पनि नछोडिकन धर्म पूजालाई पनि आचरण गरेर यही जन्ममा नै परम शान्ति सुख निर्वाणसम्म साक्षात्कार गर्न सक्ने पुण्य बनोस् भन्दै आजको 5 दिनको रात्रि समयको देशनालाई यहीँ समाप्त गर्दछु। साधु भन्नुहोस्।
साधु साधु। आज गरेको कुशल पुण्य।
ल पुण्य विभाजन गरौँ। आज कुशल पुण्य माता पिता गुरु सहित रक्षक देवता गृह रक्षक देवता ग्राम रक्षक देवता, नगर रक्षक देवता, देश रक्षक देवता, शासन रक्षक देवता, संसार रक्षक देवता, रुखठ देवता, भूमाठ देवता, आकाशठ देवता, चतुर्महाराजिका त्रावतिंश देवता, छ देवलोकका देवताहरू सबैलाई, वेद ब्रह्मलोकका ब्रह्माजीहरू सबैलाई, मनुष्य लोकका मनुष्यहरू सबैलाई, तार पायका दुखीहरू सबैलाई, 31 भुवनका प्राणीहरू सबैलाई नै आज गरेको कुशल पुण्य बराबर गरी बाँडिदिँदैछ। सबै सुन्ने जातिले कुशल पुण्य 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 बक्सनु। साधु साधु साधु। सुने जातिले कुशल पुण्य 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 ले बसनु। साधु साधु साधु। सबै सुने जातिले कुशल पुण्य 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 ले बसनु। साधु साधु।